हेलो आदर्श भाइ, के छ?
सब ठिक छ दाइ।
सन्चै छौ?
सन्चै छु।
बडा काममा बिजी छौ यार।
के गर्नु, विदेश आयो भने काम गर्नै पर्यो।
कति भयो आएको तिमी?
म आएको 3 महिना भयो।
उमेर कति भयो तिम्रो?
24 वर्ष।
अच्छा, अनि जे होस् खटाखट चलिरहेको छ नि कम्प्युटर पुरा इङ्ग्लिस इङ्ग्लिसमा होइन, सबै इङ्ग्लिसमै त हुन्छ होइन?
अँ, अब के गर्ने, बच्चामा आमा बाउले पढाएको त्यही कुरा काम लाग्छ।
अच्छा, अनि अरू? जे होस् बाबुआमाले बेलैमा आजभन्दा भनौँ न 18 वर्ष पहिला मास्टरहरूले सिकाएको, छडीले हानी हानी बाबुआमाले पिटी पिटी लखटेको, स्कुल जान मन नलाग्दा लाग्दा पनि गएको, अहिले कति काम लागिरहेछ होइन?
त्यही धेरै काम हो। त्यही भएर भाइहरू जो जो पढ्दैनौ पढ, नपढ्यो भने धेरै बिजोग हुन्छ, घाँस काट्नुपर्छ।
हजुर,
पढ्यो भने यस्तो कम्प्युटरमा बसेर पनि विदेशमा बसेर काम गर्न पाइन्छ।
कम्प्युटर हो, कसैको अगाडि झुक्नु परेन होइन।
झुक्नु परेन।
अब अनपढ मान्छे भनेको जस्तो अब हामीले अहिले चाइनिज जुन लेखाइ हुन्छ हामीले बुझ्दैनौँ, त्यसरी नै अगर पढालेखा छैन भने इङ्ग्लिस वर्डहरू, नेपाली वर्डहरू, हिन्दी वर्डहरू हामीले केही जानिन गाह्रो हुन्छ। त्यस कारणले पढ्नुपर्छ होइन, त्यही भन्न चाहन्छु होइन।
नपढ्यो भने विदेशमा पनि काम लाग्दैन।
हरेक ठाउँमा देश विदेश कहीँ पनि गयो भने काम लाग्छ त्यस पढाइ, त्यही भएर पढ्नुपर्छ होइन। आमा बाबुले पिट्यो, गाली गर्यो, मास्टरले पिट्यो भन्दैमा पढाइ छोडेर भाग्नु कुरा आउँदैन होइन। त्यो आफ्नो लागि हो, फ्युचरको लागि हो।
बच्चामा आमा बाउले पढाउँछ, पढ्नु पऱ्यो, नपढ्यो भने काम लाग्ने होइन। त्यो विदेश आएर पनि घाँस काट्नुपर्छ, पढ्यो भने काम लाग्छ।
हजुर, त्यही त नि। ल त ल, हुन्छ ल भाइ, धन्यवाद है त।
दर्शकवृन्द, शिक्षा ज्ञान हो, शिक्षा नै शक्ति हो। शिक्षा मानव जातिको लागि एउटा यस्तो अदृश्य हतियार सरी हो जसलाई न कसैले चोर्न सक्छ न कसैले लुट्न सक्छ। शिक्षा बिनाको मानव भनेको आँखा भएर पनि यो जमानामा अन्धो सरी नै हो। यदि तपाईँले पनि आफ्नो सन्तानलाई असल र ज्ञानी बनाउन चाहनुहुन्छ भने आफ्ना नानी र बाबुलाई शिक्षाबाट वञ्चित नगर्नुहोला। हस्त।